नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल आयल निगमले बढायो पेट्रोलको भाउ, प्रति लिटर 4 रुपियाँ बढ्यो। डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत।
राजस्व छलीको आरोपमा अमेरिकी लगानीको कोटिभिटी प्रणाली विरुद्ध मुद्दा दर्ता। राजस्व चुहावटमा अहिलेसम्मकै धेरै करिब 10.5 अर्ब रुपैयाँ बराबरको माग दाबी।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको माग कायमै। प्रधानमन्त्री र प्रहरी प्रमुखले न्यायाधीश बनेर क्लिन चिट दिने प्रयास गरेकोमा आपत्ति।
बढ्दो सडक दुर्घटना र किसानका विभिन्न समस्याका सम्बन्धमा सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। वन्यजन्तु आक्रमण न्यून गर्न आवश्यक कदम चाल्नुपर्नेमा जोड।
तनहु जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु। जलाशय मुहानबाट सुरु भई पेनेस्टिक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ वारपार।
चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि। फेब्रुअरीमा 49.1 बिन्दुमा रहेको पीएमआई सूचाङ्क मार्चमा 50.8 पुग्यो।
र इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजनमा दिल्ली क्यापिटल्सको पहिलो जित। लगातार दुई खेल जितेको चेन्नई सुपर किङ्स 20 रनले पराजित।
अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। नेपाल आयल निगमले आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकासँगै पोखरा र दिपायलमा पेट्रोल 1 लिटरको 175 रुपैयाँ तोकिएको छ। सुर्खेत र दाङमा 174 तथा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, बहलवारी, नेपालगञ्ज र वीरगञ्ज क्षेत्रमा पेट्रोल 1 लिटरको 172 रुपैयाँ 50 पैसा पर्नेछ। डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य पनि हेरफेर भएको छैन। आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ खरिद मूल्य पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 76 पैसा बढेको र डिजेल र मट्टीतेलमा 39 पैसा घटेको छ। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 27 रुपैयाँ 44 पैसा मूल्य घटेर आएको छ। तर अहिले पनि एलपी ग्यासमा 296 रुपैयाँ 15 पैसा घाटा रहेको भन्दै सञ्चालक समितिले मूल्य हेरफेर नगर्ने निर्णय गरेको हो।
राजस्व अनुसन्धान विभागले राजस्व छलीको आरोपमा 10 अर्ब 36 करोड 45 लाख रुपियाँ बराबरको मागदाबी गर्दै मुद्दा दायर गरेको छ। कोटिभिटी नेपाल प्राली विरुद्ध मुद्दा दायर गरेको विभागले जनाएको छ। विभागले यस कम्पनी विरुद्ध 5 अर्ब 18 करोड 22 लाख 61 हजार 321 रुपियाँ बेगो र त्यति नै जरिवानाको दावी गर्दै आइतबार मुद्दा दायर गरेको हो। एउटै व्यावसायिक कम्पनीलाई यति ठूलो मात्रामा सजाय माग दावी गरे अभियोग दायर गरिएको यो पहिलो पटक पनि हो। कम्पनीले स्वामित्व परिवर्तनका बेला नेपाल सरकारको निकायलाई जानकारी नदिई आयकर ऐन 2055 र मूल्य अभिवृद्धि ऐन 2052 बमोजिम कर राजस्व समेत दाखिला नगरी राजस्व चुहावट गरेको विभागले जनाएको छ। कोटेभेटे नेपाल प्रणाली पूर्ण वैदेशिक लगानीमा स्थापना भएको सूचना प्रविधि कम्पनी पनि हो। अमेरिकी लगानी रहेको यो कम्पनीको एकल शेयरधनी कोटेभिटी इन्क रहेको विभागले जनाएको छ। आफूमा निहित रहेको शेयर स्वामित्व परिवर्तन र सोबाट कम्पनीको नियन्त्रण परिवर्तन भएको विषय सम्बन्धित निकायमा जानकारी नदिई सो बमोजिम सिर्जना हुने कर दायित्व पूरा नगरेको विभागको दावी छ। यसका साथै नेपालमा आधिकारिक प्रतिनिधि भएको कम्पनीलाई सेवा निर्यात गर्दा मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्नेमा त्यो नतिरी छली गरेको पनि विभागको आरोप रहेको छ। सोही कारण सजाय सहित बिगो र जरिवाना सहित 10.5 अर्ब रुपियाँ बराबरको भएको विभागको भनाइ छ।
आइतबार नै कोभिड-19 को उपचारका लागि मेडिकल उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा व्यापारी विशाल पण्डित सहित 6 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न सरकारी कर्मचारी र मेडिकल व्यवसायी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 2,89,66,050 रुपैयाँ राज्यलाई हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको हो। विराटनगरमा रहेको कोशी अस्पताल कोभिड-19 केन्द्रमा हाई डिपेन्डेन्सी युनिट HDU जडान र सञ्चालनका लागि सामग्री खरिद गर्दा परेका बोलपत्रमध्ये न्यून कबोल गर्नेलाई छनौट नगरी अनियमितता गरेको अख्तियारको दावी छ। न्यून कबोल गर्ने र छनौट हुने बीच 2,89,66,050 रुपैयाँको फरक रहेको छ। अख्तियारले हस्पिटेक एन्टरप्राइजेज प्रालीका सञ्चालक विशाल पण्डित, कोशी प्रदेशको प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रका बायोमेडिकल इन्जिनियर कुशल दाहाल, स्वास्थ्य निर्देशनालय धनकुटाका निर्देशक चन्द्रदेव मेहता, लेखा अधिकृत दण्डसिंह विक र खोप अधिकृत उद्देश श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले हस्पिटेक इन्टरनेसनल र बजार व्यवस्थापक लक्ष्मी आचार्य विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको विषयमा संसदीय छानबिन गर्नुपर्ने अडान दोहोर्याएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै कांग्रेस सांसद सञ्जय गौतमले प्रधानमन्त्री प्रचण्डले आफै न्यायाधीश बनेर क्लिन चिट दिने प्रयास गरेको आरोप लगाउँदै सहकारी प्रकरणमा संसदीय छानबिन गर्नुपर्ने अडान दोहोर्याउनु भएको हो। प्रधानमन्त्रीले मात्र नभई प्रहरी प्रमुखले पनि गृहमन्त्री लामिछानेलाई न्यायाधीश जस्तो गरी क्लिन चिट दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्रीले ठूलो माछालाई काखीमा च्यापेर सानो माछा खोजेको भन्दै सांसद गौतमले चाँडो भन्दा चाँडो संसदीय समिति बनाउन माग गर्नुभयो।
उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो।
90,000 भन्दा बढी बचतकर्ताको 80 करोड भन्दा धेरै जम्मा भएको संस्था गोर्खा मिडिया नेटवर्क नै सञ्चालनमा नभएको अवस्थामा जिम्मेवारी कसले लिने भन्दै उहाँले प्रश्न उठाउनु भएको छ। बैठकमा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले न्यायाधीशहरूको आचरण छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न पनि माग गर्नु भएको छ। सांसद सिंहले न्यायपालिकाले पहुँचको आधारमा निर्णय गर्ने गरेको भन्दै न्यायपालिकाको निर्णय प्रक्रिया कानून सम्मत र संविधान सम्मत हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सर्वोच्च अदालतका न्यायाधीशहरूको मोबाइल रेकर्ड हेर्नुपर्ने पनि माग गर्नु भएको छ। कैयौं मुद्दाहरूलाई वर्षौंदेखि पेशी नदिने तर कुनैलाई जबरजस्ती छिटो भन्दा छिटो फैसला गर्ने गरिएको प्रवृत्तिको अन्त्य हुनुपर्ने सांसद सिंहको माग रहेको छ।
नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागभण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौंदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौं वर्षौं न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी। तर।
उहाँले न्याय परिषदमा धेरै उजुरी पर्ने गरेको भए पनि छानबिन नहुने भन्दै कानून मन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ।
उपनिर्वाचनमा सत्ता गठबन्धनले एमाले उम्मेद्वारलाई सहयोग गर्न सकारात्मक रहेको एमालेका सचेतक महेश बर्तौलाले दावी गर्नुभएको छ।
सत्तारूढ गठबन्धनको बैठकमा उपनिर्वाचनमा सत्ता पक्षबाट एउटै उम्मेद्वारलाई समर्थन गर्ने बारेमा भएको छलफलमा एमाले उम्मेद्वारलाई सहयोग गर्न सकारात्मक रहेको बर्तौलाले दावी गर्नुभएको हो। आइतबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा सत्ता पक्षबाट एउटै उम्मेद्वारलाई सघाउने विषयमा छलफल भएको बताउनुभयो।
आजको बैठक सहज ढङ्गले अगाडि जान दिँदैन होला भन्ने लागेको थियो। हिजोको बैठकमा पनि हामीले केही छलफल गरेका थियौँ। बैठकमा यति महत्त्वपूर्ण विषयहरूमा छलफल हुँदैछ, यो विषयलाई अवरोध गर्ने गरी तपाईँहरू अगाडि नगइदिनुहोस्, हाम्रो पनि आग्रह थियो। र हिजो उहाँहरूले ओइली घेराउको तहमा पुग्ने कुरा हतारो थियो, त्यो हतारो भएको कुरा आज रियलाइज गर्नुभयो कि जस्तो लाग्छ।
संसद भवन परिसरमै कांग्रेस सांसद सन्तोष चालिसेले गृहमन्त्री सहकारी प्रकरणमा मुछिएका छैनन् भनेर 1700 सहकारी पीडितका अघि बन्न प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिनुभयो। उहाँले प्रधानमन्त्री नै न्यायाधीश बनेर सत्ता टिकाउनकै लागि दोषी छैन भन्ने जवाब दिनु संसारमै अनौठो विषय भएको टिप्पणी गर्नुभयो।
पर्ने हो कि हामीले त के भनेको छौँ, उहाँहरूकै पक्षमा अझ राम्रो कुरा गरिदियो, छानबिन कमिटी गर्नु, छानबिन कमिटीले चाहिँ नि होइन संलग्नता छैन भने हामी मान्छौँ भनेपछि त त्यो दिन त उहाँ क्लियर हुनुभयो नि त। त्यसपछि त कुनै कमिटी बन्नेवाला छैन, काहीँ बोल्न पनि पाएन, काङ्ग्रेसको मुख पनि बन्द भयो। तर त्यो कमिटीले सारा सबुत पुर्याएर उहाँ दोषी ठहर भयो भने उहाँले कानुन बमोजिम सजाय पाउनुपर्छ, राजीनामा दिनुपर्छ, अरू कुरो थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली कांग्रेसले मिथ्या आरोप लगाएको टिप्पणी गर्नुभयो। संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि नेपाली कांग्रेसले संसदमा खेचो थापेको परियारको भनाइ छ।
अधिकारलाई सङ्कुचित गर्नु हुँदैन। हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा भएन। त्यो नगर्दाखेरि त्यस पछाडि उहाँहरूले संसदमा गर्ने अन्य आन्दोलनका कुराहरू उहाँहरूको अलग, त्यसमा हामी फेरि निरन्तर संवादमा बस्छौँ, छलफलमा बस्छौँ, त्यसलाई हामी टुङ्ग्याउँछौँ।
उहाँले सबैभन्दा बलियो मत दिएर जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा कांग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नु नहुने प्रतिक्रिया दिनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। मंगला देवी सिंह फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले कांग्रेसलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको हो। सभापति देउवाले कांग्रेसलाई आगामी दिनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनको लागि महिला दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै त्यसमा काममा लाग्न पनि आग्रह गर्नुभएको छ। सभापति देउवाले महिलाहरूको हक अधिकार संविधानमा नै स्थापित गराउन मंगला देवी सिंहले खेल्नु भएको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उल्लेख गर्नु भएको छ। उहाँले समावेशी, समानुपातिक र महिला हक अधिकारको दृष्टिले नेपालको संविधान विश्वकै उत्कृष्ट दस्तावेजको रूपमा रहेको दावी गर्नुभयो।
समावेशी समानुपातिक आधारमा संविधान भएको हुनाले सबैलाई प्रतिनिधित्व हिसाबले चाहिँ हामी बहुमत आउन गाह्रो छ। यसका बावजुद पनि अहिले हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामी स्थापित गर्नु छ।
सभापति देउवाले कांग्रेसले पनि संविधान अनुसार महिला लगायतका सबै समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गराएको जिकिर गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले सडक दुर्घटना बढिरहेको र किसान विभिन्न समस्यामा परेका लगायत समसामयिक विषय उठाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसदहरूले सडक दुर्घटना बढिरहेको र किसान विभिन्न समस्यामा परेका लगायत समसामयिक विषय उठाएका हुन्।
आफ्नो परिवारका सदस्यको अन्त्येष्टि आर्यघाटमा गरेर त्यसको काजकर्म र एउटा दुखद अवस्थामा आफ्नो घर गोर्खातर्फ जाँदै गर्दा गोर्खा नगरपालिका वडा नम्बर 4 का महालक्ष्मी मावि लक्ष्मी बजार गोर्खाका सहायक प्रधानाध्यापक टेकबहादुर उपरकोटीका परिवारका सदस्यहरू 5 जनाको घटनास्थलमै निधन भएको छ र एकजना बेपत्ता हुनुभएको छ। बेपत्ताको खोजी कार्यको लागि सरकारसँग सभामुखज्यू मार्फत जोरदार माग गर्दछु।
देशमा सरकार किन चाहिन्छ? देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस्, त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस्, व्यापारको रक्षा गरोस्, जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नुको लागि देश चाहिन्छ, सरकार चाहिन्छ। केही समय अगाडि जब उक्राइन र रसियाको बीचमा लडाइँ सुरु भयो, भारतले गहुँको पिठो निकासीमा प्रतिबन्ध लगायो। किन भन्दाखेरि रुस र युक्रेन संसारमा सबभन्दा धेरै पिठो निर्यात, गहुँ उत्पादक थिए, पिठो निर्यात गर्ने देशमध्ये पर्थे।
समाजमा देखा परेको अप्ठ्यारा परेका जुन कुराहरू छन्, जसलाई सेवा प्रवाह गर्ने कुराहरूमा धेरै अप्ठ्यारोहरू परेको महसुस गर्दाखेरि जनतामा यो विश्वास जगेर्ना गर्न आवश्यक पहल त सरकारबाट भइरहेकै होला। तथापि भर्खरै जुन किसानलाई परेको मार्का छ, अस्ति चैत्र 12 गतेको दिन हावाहुरी र असिना पानीले गर्दा पाकेको बाली भित्र्याउने बेलामा नवलपरासी पश्चिम विशेषतः का जनता अत्यन्त पीडामा रहेका छन्। उहाँहरूको माग के रह्यो भनेदेखि कम्तीमा अब सरकारले जो जुन किसिमको विश्वसनीयता दिन्छु भनेर अगाडि बढेको छ, उसले अवश्य पनि राहत स्वरूप केही कार्य अगाडि बढाउनेछ।
सर्लाही जिल्ला बागमती नगरपालिका लगायतका भूभागमा नक्कली हाइब्रिड जातको मकैको बिउ परेकोले गर्दाखेरि 25,000 हेक्टरमा लगाएको बालीमा मकैको दाना नै नलागेको, थोथे मकै भएको मात्रै भएकोले गर्दाखेरि धेरै सङ्ख्यामा किसानहरू समस्यामा परेका छन्, पीडित भएका छन्। एक त उसै किसानहरू ऋणमा डुबिरहेका छन्, अझ त्यत्रो लगानी लगाएर वर्ष दिनसम्म निर्भर हुने एकमात्र आशाको बाली मकैमा दाना नलाग्दा किसानहरू मर्ने अवस्थामा छन्। किसानहरू मार्कामा परिरहेछन्, तर स्थानीय सरकार, प्रदेश सरकारसँग किसानहरूले हार गुहार गर्दै राहत एवं क्षतिपूर्तिको माग गर्दाखेरि पनि सुनवाई भएको छैन।
सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ।
सांसदहरूले नागरिकका लागि सेवा प्रवाहमा भएको समस्या, हिउँदे बाली फिट्याउने बेलामा हावाहुरी र सिनापानीले बाली नालीमा पुगेको क्षति विश्लेषण गरी किसानलाई राहत उपलब्ध गराउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
मुलुकमा नुनदेखि मह बिक्री नभएको विषय सांसदहरूको प्राथमिकतामा परेको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले पछिल्लो समय आर्थिक मुद्दालाई प्राथमिकता दिँदै मुलुकमा नुनदेखि मह बिक्री नभएको सम्बन्धमा आवाज उठाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा अधिकांश सांसदहरूले राजनैतिक र समसामयिक भन्दा आर्थिक विषयमा चर्चा गरेका छन्।
नागरिक सबैको भान्सामा नभई नहुने खाद्य पदार्थ हो नुन, तर कैयौं दुर्गम हिमाली भेगका नागरिकहरूको लागि सुनभन्दा पनि नुन महँगो भइरहेको छ। किन? सभामुख महोदय, हिमाली जिल्ला मुगुका नागरिकले नुन नपाएको गुनासोहरू आइरहेको छ। यो सरकार र यो व्यवस्था अहिले जनताको गरिबीलाई हटाउने अवस्था बन्न सकेको छैन। यो व्यवस्थालाई बदल्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
दुई पटक भूमि आयोग बन्यो। आयोगले आफ्नो कार्यविधि बनाई काम गरे पनि परिणाम भने ल्याउन सकेन। वन र भूमि ऐनमा देखिएका विरोधाभासपूर्ण व्यवस्थाहरू, राजस्व निर्धारण प्रक्रिया, जग्गाको वर्गीकरण आयोगमा चुनौती बन्यो। सभामुख महोदय, विगतमा भएका कामलाई निरन्तरता दिई आयोगमा भूमिहीन, दलित, सुकुम्बासी र किसानको प्रतिनिधित्व सहभागी गराई भूमि आयोग तत्काल गठन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानूनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ।
विगत 6 महिनादेखि किसानहरूले सरकारको निर्देशनमा बैंकहरूले उक्त आधा अनुदान रकम दिन बन्द गरेको छ। आधा ब्याज अनुदान दिन्छु भनेर ऋण लिन आकर्षित गर्ने, तर पछि अनेक बहानामा अनुदान रोक्ने सरकारको यो शैली चारो छर्ने डोकोले चरी छोप्ने जस्तै भयो। सुविधाको ऋण लिने किसान मारमात भएका छन्। सरकारको यो ठगी धन्दा किसान मारा नीति तुरुन्त सच्याउनु पर्छ। तोकिएको शर्त अनुसार ब्याजमा आधा अनुदान शर्त अनुसार तुरुन्त दिनुपर्छ।
किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ। मह फेरि यति अर्ग्यानिक छ, चिउरीको मह, रुदिलो लगायत फापर लगायतका अर्ग्यानिक महहरू घरमा थन्किएर बसेको छ। यसमा नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कच्चा पदार्थको रूपमा नेपाली किसानको मह किनिदिएका छैनन्। यस बारेमा कृषि मन्त्रालयमा मह किसानहरू पटक पटक आइरहेका छन्, धाइरहेका छन्। विगतको निरन्तरता नदिनलाई म यसपल्ट नवनियुक्त कृषि मन्त्रीज्यूलाई यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सांसदहरूले 2075 सालमा पारित उपभोक्ता संरक्षण ऐन पूर्ण रूपमा कार्यान्वयन नभएको, उपभोक्ता अदालत गठन नभएको सम्बन्धमा सरकारको आलोचना गरेका छन्।
आफूले खाई नखाई भविष्य र सन्तानको लागि भनेर जम्मा गरिएको पुँजी लुटिएपछि कसको मन रुँदैन? आफ्नो सुन्दर भविष्यको कल्पना गर्दै सहकारीमा बचत गरिएको रगत पसिनाको कमाई डुबेपछि आँसु र भात खान बाध्य छन् सोझा साझा जनताहरू। तर कसले सुनिदिने सहकारीका बचतकर्ताको पीडा? स्थानीय सरकार, जनप्रतिनिधि र सरकार पनि तमासा हेरिरहेका छन्। यसै क्रममा आफ्नो बचतको सावा र ब्याज फिर्ता दे भन्दै युवा बचत तथा सहकारी संस्थाका पीडितहरूले धरना सहित ललितपुर महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ।
आज हामी युवा बचत र सहकारीको समस्याबारे यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ भने र यसको लागि यहाँका स्थानीयवासीहरू र बचतकर्ताहरूले चाहिँ अब सञ्चालक समितिको तर्फबाट चाहिँ बचत गरिएका रकमहरू फिर्ता गरिनुपर्छ भन्ने मागसहित अहिले धरना गइरहेको छ। तसर्थ अहिले यो भइरहेका के कस्ता चाहिँ मागहरू उहाँको रहेको छ र उहाँहरू के चाहनुहुन्छ भन्ने बारेमा अब उहाँहरूसँगै प्रत्यक्ष रूपमा हामी कुराकानी गरिरहेका छौँ।
मान्छे त मर्यो मर्यो, त्यो त अब दुनियाँलाई दुःख गरेर मर्यो। अब नमरेकोहरू यत्तिका स्थानीयको यत्तिका लेडिजहरूको त्यस्तो गरेर गर्न पाएन कि सञ्चालकहरूले चाहिँ बेहोर्नु पर्यो।
हामी सांस्कृतिक रूपमा र अन्य कुरामा त हामी धेरै नै पछाडि परिसकेका छौँ भने अब आर्थिक रूपमा पनि हामीलाई चाहिँ क्राइसिस गरेर नेवारहरूलाई चाहिँ हामीलाई चाहिँ डुबाउने काम, हामी नेवार चाहिँ सम्पदा भनेकै नरहने अवस्थामा पुर्याइसक्नु भयो। हामी कसरी मनाउँछौँ चाडबाड, कसरी मनाउँछौँ? यही ब्याजले हामी औषधि उपचार गर्छौँ भनेर बुवा आमाहरू, मेरो बुवा आमाले पनि यही औषधि उपचारको लागि यहाँ पैसा जम्मा गर्नुभएको। हामी यही चाडबाड मनाउँछौँ, यही हाम्रो गुठियार समाजको सम्पूर्ण कार्यक्रम यही बचतबाट गर्छौँ। तर यही चाहिँ हाम्रो धारा चाहिँ हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अगाडि बढ्छ कसरी त, नेवार सभ्यता कसरी अगाडि बढ्छ त? यो कुरामा चाहिँ स्थानीय निकायदेखि लिएर यो जिम्मेवार संस्थाहरूले चाहिँ ध्यान दिने कि नदिने?
जिमि बज्यापिं दु, बाज्यापिं दु, इमित वासः याये मफु, वासः यायेत भतिचा दइ ला धकाः 8 लाख 10 लाख तयातयागु। आ भचा भचा यानाबलय् चाहिँ नि आ ब्याज नं मब्यूबलय् इपिं सिका छ्वयेगु ला मिले मजुल, रोग दुपिं सिका छ्वयेगु मिले मजुल, गय् यानाः तरे यायेगु दाइ। व छकः छिकपिन्सं बिन्ति धाये, व छकः छिमित चाहिँ नि न्ह्यागुसां यानाबी माल जिमित।
बजेट दिँदा पनि खासै उपलब्धि केही भएको छैन। हामीले बचत रकम फिर्ता पाएको छैन। साथै सञ्चालकहरूको कुनै पनि सम्पत्तिहरू अहिलेसम्म रोक्का भएको छैन। त्यो भएर चाहिँ हाम्रो पैसा डुब्ने अवस्था आएको हुनाले हामीले चाहिँ बाध्य भएर यो धर्ना एवं विरोध कार्यक्रममा आउनु परेको।
अब कार्य समितिले जिम्मेवारी लिनुपर्छ यसको त। उनीहरू पनि त्यसैमा लैलैमा लागेको हो, उनीहरूकोले जिम्मेवार लिनै पर्छ। कर्मचारी भयो, हामीले त यो टोलको भनेर राखेको हो, टोलकै मान्छे हो भनेर हामीले कस्तो विधि बुझेर केही छैन, राम्रो छ राम्रो छ भनेर हामीले विश्वास गरेर यहाँ पैसा राख्यो। अब यस्तो अवस्थामा आइपुग्यो, त्यो भएर उनीहरूले जिम्मेवार लिनै पर्छ।
आ ठुके लागि छ्या धारा धारा ठन ठेन नुङ्गल ओखुन ठन तस्क कचकच जुब्ले नि ड्या मटे अडा जेले यङ्की मटे यङ्की ढुन्ना छिट दै मखुरका हाला छु जा आ सुनाउन ठिम फु जेले लब वन्ने भ सुविधा ल दै मखु या खला बालक मन तयाल वन फु मफ्ट व खला आ जिम त ठो कार्य समिति इमो कार्य समिति चोपिस जिम त ल पुरैना बि मालके म छिकपिन बिचा गए ख छिकपिन सेले ट्या मागे म।
यदि सञ्चालक त्यसमा अध्यक्ष थासे जे अध्यक्ष ज्या भालका यङ्की ढल्ला छ झिपी डक्को मिले जा थने सन्जोपी ख स्वागत न या झिम्स मखो झिम्स मसु मसु जे ध्यावन नाज समसमै डटे चप्पल नक माखा मग्याको झिपी।
अहिले यहाँले भर्खरै हेर्नुभयो र बचतकर्ताहरूको आफ्नो पीडा र आफूले भोगेका समस्याहरू यहाँहरू समक्ष हामीले देखाइसकेका छौँ भने एउटा विडम्बना के रहेको छ भने यसरी सहकारीहरू डुब्दै जाँदाखेरि पनि सहकारी निकायको नियमन निकायको रूपमा रहेका सहकारी विभाग र विशेष रूपमा ललितपुर महानगरपालिकामा स्थापित सहकारी विभागले केही गरिएको जस्तो चाहिँ देखिएको छैन। र यहाँ उपभोक्ताहरूको, यहाँका पीडितहरूको कुरा सुन्दाखेरि पनि सरकारी निकाय र जनप्रतिनिधिहरूको तर्फबाट कुनै किसिमको सहयोग र साथ नपाएको भन्ने कुरा स्पष्ट रूपमा देखिएको र उल्टा यस्ता सहकारी ठगीहरूलाई नै साथ दिएको भन्ने कुरा समेत बुझिन आएको हुँदा यस्ता सहकारीका समस्याहरूलाई तत्काल समाधान गर्नु नेपाल सरकारको लागि आवश्यक रहेको छ भने भोट माग्न आउँदाखेरि जुन हिसाबले जनताको सुख दुःखमा साथ दिने कुरा गर्ने तर पर्दाखेरि चाहिँ यस्ता समस्याहरू आइपर्दाखेरि जनप्रतिनिधिहरू भाग्ने जुन अहिले प्रवृत्ति देखिएको छ र सहकारीमा अहिले जुन हिसाबले सहकारी डुब्यो भन्दै र ती सहकारी बचतकर्ताहरूबाट उठाएका रकमहरू चाहिँ आफू खुसी खर्च गर्ने र आलिसान महलहरू बनाउने कार्यहरू बनिरहेको छ, यसलाई तत्काल रोक्नु आवश्यक छ। होइन भने सहकारी भन्ने शब्दबाट नै जनताको विश्वास हट्ने निश्चित नै छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनैतिक असफलता भएको टिप्पणी गर्नुभएको छ। आइतबार सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता कम हुने विषय राजनैतिक असफलता भएको टिप्पणी गर्नुभएको छ। उहाँले मतदाताहरू खाने पानी, त्यसैगरी सडक ढल निर्माणका विषयमा कति बजेट आयो, ठेक्का लाग्यो लागेन भनेर छलफल र चासो व्यक्त गर्न रुचाउने तर सामुदायिक विद्यालयका छलफलमा नजाने परिपाटी दलहरूको असफलता भएको उल्लेख गर्नुभयो।
पोलिटिक्सको असफलता हो, किनकि ढल बनाउने कुरा छ, पानीको खानेपानीको कुरा छ भने सबै आउँछ। ठेक्का कसले पायो, किन समयमा सम्पन्न भएन, हाम्रो घरमा पानी आइपुग्छ आइपुग्दैन, त्यो अभिभावक आउँछ भने त्यही मान्छेलाई चाहिँ स्कुलमा ल्याउनु चाहिँ किन नसकेको हो त? स्कुलको छलफलमा किन नआएको हो त? किनभने हाम्रो छलफलले चाहिँ यो तिमी धेरै पढेको छैनौ, जानेको छैनौ, त्यसैले यो चाहिँ अरूले छलफल गर्छन् भन्ने कुरा अलिकति अलग राख्ने भाषा निर्माण गरेर हो कि? किनकि त्यो अभिभावक भनेको चाहिँ मेरो चाहिँ भोटर हो। त्यो मेरो त्यो भोटर केमा आइरहेको छ भने त्यो मेरो भोटर खानेपानीको छलफलमा आइरहेको छ, ढलको छलफलमा आइरहेको छ, हान्नै आउँछ, ठोक्नै आउँछ, ढिलो किन बन्यो भनेर यहाँ आजै बिहान चाहिँ यहाँ चाहिँ भोलि बिहानसम्म चाहिँ कपनको बाटो सुरु भएन भने त्यहाँ बन्द गर्ने भनेर साथीले भनिराख्नु भएको छ।
कार्यक्रममा एमाले सचिव योगेश कुमार भट्टराईले जनप्रतिनिधिको मातहतमा शिक्षकहरू बस्न नमान्नु गलत हुने तर्क गर्नुभएको छ। उहाँले विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर पछिल्लो समय शिक्षकहरू स्थानीय तहको मातहतमा नराख्न माग गर्नु जायज नभएको भन्दै विद्यालय शिक्षा संविधानको अनुसूचीले नै स्थानीय तहको मातहतमा रहने भनेर स्पष्ट व्यवस्था गरेको स्मरण गराउनु भएको छ। संविधानको अनुसूची संशोधन नहुन्जेल सरकारसँग अन्य उपाय नभएको सचिव भट्टराईको भनाइ छ।
दिएको छ अनुसूचीले, त्यसले
शिक्षक साथीहरूमा र अन्य कतिपयमा अलिकति भय, त्रास उत्पन्न भएको हामीले देखिरहेका छौँ। उहाँहरूको भयलाई, त्रासलाई पक्कै पनि विश्वासमा लिनुपर्नेछ, हामीले सम्बोधन गर्नै पर्छ।
सचिव भट्टराईले विद्यालय स्थानीय सरकारलाई दियो भनेर संघीय सरकार उम्कन नमिल्ने तर्क गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इलामको एक सरकारी विद्यालय बाख्राको खोरमा परिणत भएको छ। सरकारी विद्यालयमा पठन पाठन नभएपछि स्थानीयले बाख्रा पालन गरिरहेका छन्। विद्यालयको केही भवनमा हाल बाख्रा बाँधिएको छ भने केही कक्षा कोठामा बाख्रालाई खुवाउने घाँस र अन्य सामग्री राखिएको छ।
इलाम नगरपालिका 12 साङरुम्बा मसारमा रहेको युवा प्रावि बाख्राको खोरमा परिणत भएको छ। विद्यालय भवनमा र परिसरमा पनि बाख्राहरू बाँधिएको छ। केही कक्षा कोठाभित्र बाख्रा छन् भने केही कोठामा घाँसहरू राखिएको छ। विद्यालय बन्द भएपछि बाख्रा पाल्न थालिएको हो। विद्यार्थी नभएपछि विद्यालय बन्द भयो। अहिले त्यस क्षेत्रका विद्यार्थी घण्टौं हिँडेर अन्यत्र जान बाध्य छन्। निकै दुःख गरेर स्थापना गरिएको विद्यालय बाख्राको खोरमा परिणत भएपछि स्थानीय दुखी छन्।
त्यहाँ बनाए होइन, बाख्रा हाले टाट्नु काठको दह्रो बनाए। मेरो हामी यहाँ गाउँका भेला भएर लु बुढा पर्छन् यहाँ, मेरो पनि त छोराछोरी नभए पनि नाति नातिना मेरो नभए नि गाउँका पर्छन् नाति नातिनाहरू। टाढा भयो स्कुल खोला पारी, चटक्कै बाढी आउँछ, बिजोग हुन्छ केटाकेटीको नाबालकको, यो स्कुल लडाउनै हुँदैन भनेर हामी पनि स्वास्थ्य समार गर्न गयौँ र यी गाउँका भेला भएर सबै एकछिन बडापडाप गरेर यताउता मारामत गरेर केटाकेटी पढाएको पनि।
विद्यालय बन्द भएपछि सक्नेले निजी विद्यालयमा विद्यार्थीलाई पढाएका छन्। निम्न आय भएकाहरूले इलाम नगरपालिका 9 भन्ज्याङ र साङरुम्बाकै अमर ज्योति विद्यालयमा बालबालिका पठाउने गरेका छन्। 1.5 घण्टा भन्दा बढी धाएर ससाना बालबालिका विद्यालय जानुपर्ने बाध्यता छ। गाउँमा नजिक विद्यालय नभएपछि केही अभिभावकले बालबालिकालाई इलाम बजारमा कोठा भाडामा राखेर समेत अध्ययन गराइरहेका छन्। बिहान 7 बजे नै बालबालिकाहरू विद्यालय हिँड्नुपर्ने बाध्यता छ।
यो सार्वजनिक ठाउँ विद्यालय थियो। त्यो विद्यालयमा चाहिँ अहिले तपाईँको बाख्रा पालन भइराखेको छ। स्कुल भनेर सार्वजनिक ठाउँलाई घर बनिराखेको छ। यो स्कुलको बारेमा एकदम समस्या छ। तपाईँको यहाँबाट गोलाखर्का भन्ज्याङ यहाँको विद्यार्थीहरू धाइराख्नुपर्छ। खाना पनि राम्रोसँग खान पाएका छैनन्। बेलुका उनीहरू बिहान 7 बजी उठ्ने बित्तिकै 7 बजी विद्यालय पुग्दाखेरि यहाँबाट हिँड्छन् उनीहरू। लगभग 7 बजी हिँड्दाखेरि 4 बजी 5-6 बजीको अवस्थामा यहाँ घर आइपुग्छन्।
इलाम नगरपालिका वडा नम्बर 9 र 12 को बीचमा पुवा खोला छ। हिउँदमा समस्या नरहे पनि बर्खामा भने खोला तर्न समस्या हुने गरेको छ। खोला तर्न सामान्य झोलुङ्गे पुलबाट केही विद्यार्थी आवत जावत गरे पनि बर्खामा सवारी साधन बन्द हुने गरेको छ। स्थानीय तह गठन हुनु अघि नै विद्यालय बन्द भएको इलाम नगरपालिका शिक्षा शाखाले जनाएको छ। शाखाका अनुसार 2074 साल अघि नै विद्यालय बन्द भएकाले नगरपालिकासँग तथ्याङ्क छैन। बीचमा स्थानीयले बाल विकास सञ्चालन गर्न माग गरेपछि शिक्षकको व्यवस्था गरेर बाल विकास सञ्चालन गरिएको थियो। तर यही आर्थिक वर्षमा विद्यार्थी नभएपछि पुनः सो विद्यालय बन्द भएको हो। स्थानीय सरकारले कम विद्यार्थी भएका विद्यालय बन्द गर्दै जाँदा रहेका केही विद्यार्थीको समस्या सम्बोधनमा पनि ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्करले आगामी आर्थिक वर्षको बजेटमा पहुँचको आधारमा बजेट छुट्याउने परिपाटीको अन्त्य हुने दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको संघीयता प्रबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा अर्थ सचिव पुष्करले यस वर्ष बजेट निर्माण प्रक्रिया विगतको तुलनामा पूरा परिवर्तन भएको भन्दै पहुँचको आधारमा बजेट छुट्याउने परिपाटीको अन्त्य हुने दावी गर्नुभएको हो। उहाँले आगामी आर्थिक वर्षको लागि जुनसुकै योजना परियोजनामा बजेट छुट्याउँदा सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने प्राविधिक कुराहरू पूरा गरेको हुनुपर्ने र प्रोजेक्ट बैंक तथा योजना आयोगमा रहेको MTFA system मार्फत भएर आएका योजनाहरू मात्रै समावेश गरिने स्पष्ट पार्नु भएको छ। उहाँले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र योजना बनाउन आग्रह गरेको जानकारी पनि दिनुभएको छ।
EF system छ यो योजना आयोगमा, त्यो मार्फत भएर मात्रै आउने छ। यसमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र रहेर नै काम गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ अरू प्रकारको विकृति हुँदैन भन्ने कुराहरू म यहाँहरूलाई सुनिश्चित गराउन चाहन्छु अर्थ मन्त्रालयको तर्फबाट।
सचिव पुष्करले समन्यायिक र समपूरक रकम बढाउने र सशर्त अनुदान घटाउँदै लैजाने प्रयास भइरहेको पनि उल्लेख गर्नुभएको छ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माणाधीन आयोजनाहरू छिटो सकाउनका लागि नयाँ सोचका साथ काम गरिरहेको दावी गर्नुभएको छ। आइतबार सिराहा र धनुषा जोड्ने कमला नदीको पुल निरीक्षण गर्दै मन्त्री महासेठले निर्माणाधीन आयोजनाहरू छिटो सकाउनका लागि नयाँ सोचका साथ काम गरिरहेको दावी गर्नुभएको हो। उहाँले पुल, सडक लगायतका निर्माणाधीन आयोजनाहरू पहिलो चरणमा सम्पन्न गरेपछि मात्रै नयाँ योजना अघि सार्ने रणनीति सहित अघि बढेको बताउनुभयो। आगामी असार मसान्तभित्र कमला नदीको पुल र हुलाकी राजमार्गको काम पूरा गर्न निर्देशन दिँदै महासेठले काम पूरा नभई सडक विभागले कुनै पनि कदम चाल्ने चेतावनी दिनुभयो।
सोच ल्याएको छ। त्यो नयाँ प्रकारको सोच के हो भनेदेखि कि अहिले निर्माणाधीन योजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने, जहाँ क्रोनिक योजनाहरू छ, चाहे त्यो सडक होस् चाहे त्यो पुल होस्, यदि त्यो अदालतमा छ भने अदालतबाट पनि कसरी छिटो गर्न लगाउने, निर्णय जेसुकै होस्, यी सबै कुरालाई ध्यानमा राखेर पहिलो चरणमा हामीले निर्माणाधीनहरूलाई नै कम्प्लिट गर्ने। यो पुल नहुँदा अब वरिपरि तपाईँ हेरिरहनु भएको छ, यात्रीहरूले जनताहरूले कति दुःख पाइरहेको छ। त्यसैले अब जे गल्ती भएको छ पहिला काम गर्दा त्यसलाई सच्याउनको लागि हामीले भनेका छौँ र अन्तिम अल्टिमेटम आसारभित्र सम्पन्न गर्ने गरी निर्देशन दिएका छौँ।
निरीक्षणका क्रममा हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतोले राजपत्रमा प्रकाशित हुन नसक्दा र लागत कट्टा हुन नसक्दा समस्या झेल्नु परिरहेको अवगत गराउनुभयो। उहाँले सडक सिमाना स्पष्ट नहुँदा पनि समस्या आइरहेको बताउनुभयो। हुलाकी सडक अन्तर्गत अहिले 16वटा श्रेय अर्डर सहितका 26वटा मुद्दाहरूको सामना गरेर काम अघि बढाइरहेको महतोले जानकारी गराउनुभयो।
खेरि चाहिँ अब सडक सिमाना क्लियर छैन र हामीले चाहिँ सडक निर्माण गर्ने बेलामा सडक सिमाना क्लियर नभएको भएर त्यसैमा विवाद हुने र विवाद चाहिँ मुद्दाको रूप लिएर स्टे अर्डरसम्म आउने अवस्था छ। अब हामीले चाहिँ यो कार्यालयबाट 4वटा जिल्ला हेरेका छौँ। 4वटा जिल्ला गरेर अहिले चाहिँ हामीले 16वटा स्टे अर्डर र काम गर्दै जाँदाखेरि थप चाहिँ केही मानहानीको मुद्दा गरेर हामी चाहिँ अहिले 26वटा मुद्दाको चाहिँ सामना गरेर काम गर्दै अगाडि बढिराखेको अवस्था छ।
उहाँले निर्माण सामग्री समयमा नआइपुग्ने, विद्युतका पोलहरूको समस्या, स्थानीय तहको मातहतबाट निर्माण सामग्री लिनुपर्ने कारणले गर्दा केही ढिला भएको बताउनुभयो।
पदरिक्त भएको करिब एक वर्षपछि संवैधानिक परिषदले महालेखा परीक्षकमा तोयम राय सिफारिस गरेको छ। आइतबार बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठकले रायलाई सिफारिस गरेको हो। राया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका बहालवाला प्रमुख तथ्याङ्क अधिकारी पनि हुनुहुन्छ। गत जेठ 8 गते टंकमणि शर्मा सेवा निवृत्त भएपछि महालेखा परीक्षकको पद रिक्त रहेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले अन्य 4 संवैधानिक आयोगको नियुक्तिबारे भने निर्णय लिन सकेन। राजनीतिक भागबण्डा नमिलेकाले निर्वाचन आयोग, महिला आयोग, मुस्लिम आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा एक एक सदस्यको टुङ्गो नलागेको हो। बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा र प्रधान न्यायाधीश विश्वमोहन श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श र संवैधानिक परिषदको बैठक पनि बोलाउनु भएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
तनहुँमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई सचिव गोपाल प्रसाद सिग्देल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं तनहुँ हाइड्रो पावर सञ्चालक समिति अध्यक्ष कुलमान घिसिङले आइतबार संयुक्त रूपमा स्विच दबाएर विस्फोट गराएपछि मुख्य सुरुङ ब्रेक थ्रु भएको हो। आयोजनाको प्याकेज 2 अन्तर्गत जलाशय मुहानबाट सुरु भई पेनस्टक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ छिचोलिएको हो। मुख्य सुरुङको व्यास 7.4 मिटरको हुनेछ। अब मुख्य सुरुङको कंक्रिट लाइनिङ गरिनेछ। मुख्य सुरुङबाट गएको पानीलाई 213 मिटर लामो पेनस्टक पाइप मार्फत भूमिगत विद्युत गृहमा खसालेर बिजुली उत्पादन गरिनेछ। ब्रेक थ्रु कार्यक्रममा जलस्रोत सचिव सिग्देलले धेरै समयपछि बन्न लागिरहेको जलाशययुक्त आयोजनाको प्रगति सोचे भन्दा राम्रो रहेको र मुख्य बाँध निर्माण समयमै पूरा गर्न सम्बन्धित सबैलाई आग्रह गर्नुभयो। कुलेखानीपछि बन्न लागेको जलाशययुक्त आयोजनाको अनुभवले दुधकोशी, नलगाड, बुढी गण्डकी जस्ता जलाशययुक्त आयोजना विकास गर्न निर्देशित र थप विश्वास दिलाउँछ। आयोजना तोकिएकै समयमा सम्पन्न हुनुपर्छ, सचिव सिग्देलले भन्नुभयो। सुक्खा यामको विद्युत भाग र आपूर्तिको असन्तुलन हटाउन जलाशययुक्त प्रकृतिको तनहुँ आयोजनाको ठूलो योगदान र सहयोग रहने उल्लेख गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले तोकिएकै समयमा काम पूरा गर्न सबै जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। मुख्य संरचनालाई 3 प्याकेजमा विभाजन गरी निर्माणाधीन आयोजनाको समग्र भौतिक प्रगति 54% छ। समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य रहेको छ। आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि भएको छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको औद्योगिक उत्पादन वृद्धि गर्ने चिनिया प्रयास बीच 5 महिना यता पहिलो पटक सफल भएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। चिनिया नीति निर्माताहरूले यसलाई औद्योगिक उत्पादन वृद्धि गर्ने संघर्षमा पहिलो सकारात्मक संकेत भनेका छन्। चिनिया कल कारखानाको उत्पादनको समीक्षा गर्ने PMI सूचाङ्क मार्चमा 50.8 देखिएको छ। यो सूचाङ्क गएको फेब्रुअरीमा 49.1 बिन्दुमा रहेको थियो। PMI सूचाङ्क 50 भन्दा बढी हुनु भनेको औद्योगिक उत्पादनमा वृद्धि भएको संकेत पनि हो। कोभिड महामारीका वर्षहरूमा कडा नियम लागू गरेको चीनमा पछिल्ला वर्षहरूमा घर जग्गा कारोबारमा निरन्तर संकट, उच्च युवा बेरोजगारी र मुद्रा प्रदायमा दबाव लगायतका समस्या देखिएका थिए। यस्तै विश्वका अधिकांश मुलुकमा जस्तै चिनिया सामानको माग पनि घटेको थियो। चीनले मार्च महिनाको सुरुमा सन् 2024मा वार्षिक आर्थिक वृद्धि दर 5% हासिल गर्ने लक्ष्य सार्वजनिक गरेको थियो। अर्थशास्त्रीले यो लक्ष्यलाई महत्वाकांक्षी भन्दै आलोचना गरेका भए पनि सकारात्मक नतिजा आएको हो।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएलमा दिल्ली क्यापिटल्सले पहिलो जित दर्ता गरेको छ। चेन्नई सुपर किङ्सलाई 20 रनले हराएर दिल्लीले यो सिजनको तेस्रो खेलमा पहिलो जित दर्ता गरेको हो। विशाखापट्टनमा भएको खेलमा जितका लागि दिल्लीले प्रस्तुत गरेको 192 रनको लक्ष्य पछ्याउने क्रममा चेन्नईले 20 ओभरमा 171 रनमा सीमित रह्यो। अघिल्ला दुवै खेल जितेको चेन्नईले भने सिजनको पहिलो हार हो। दुवै ओपनरलाई तेस्रो ओभरभित्र गुमाएको चेन्नई त्यसपछि खेलमा फर्कन सकेन। कप्तान ऋतुराज गायकवाड र रचिन रविन्द्र दुवै खलील अहमदको बलमा क्याच आउट हुँदा चेन्नईले 7 रनमै 2 विकेट गुमायो। तेस्रो विकेटका लागि अजिङ्क्य रहाने र ड्यारल मिचेलले 68 रनको साझेदारी गरे। मिचेलले 34 र रहानेले 45 रन बनाए। शिवम दुबेले 18, महेन्द्र सिंह धोनीले 37 र रविन्द्र जडेजाले अभिजित 21 रन बनाए। त्यसअघि कप्तान ऋषभ पन्त र ओपनर डेभिड वार्नरले अर्धशतकमा दिल्लीले 20 ओभरमा 5 विकेट गुमाउँदै 191 रन बनाए। वार्नर र पृथ्वी शाहले पहिलो विकेटका लागि 93 रनको साझेदारी गर्दै बलियो सुरुवात दिलाए। शाहले 43, वार्नरले 52 र ऋषभले 51 रन छोडे। चेन्नईका मथीशा पथिरानाले 3 तथा रविन्द्र जडेजा र रहमानले एक एक विकेट लिए। यससँगै चेन्नईको 3 खेलमा 4 अङ्क छ भने दिल्लीको 3 खेलमा 2 अङ्क भएको छ। अब आइपीएलमा मुम्बईले मात्र जित दर्ता गर्न बाँकी छ। आज मुम्बई र राजस्थान खेल्दैछन्।
SMS friendship cup T20 cricket श्रृङ्खलामा नेपालको विजय सुरुवात भएको छ। भारतमा आइतबार भएको पहिलो खेलमा गुजरात क्रिकेट एसोसिएसनलाई 8 विकेटले हराएर नेपालले विजय सुरुवात गरेको हो। गुजरातले दिएको 79 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको छ। नेपालका कप्तान रोहित कुमार पौडेलले अभिजित 33 रन बनाएका छन्। 26 बलमा उनले 3 चौका प्रहार गरेका छन्। यस्तै अनिल कुमार शाहले 32 रन बनाएका छन्। तेस्रो विकेटको लागि रोहित र अनिलले 65 रनको साझेदारी गरेपछि नेपालले सहज जित हात पारेको हो। कुशल भुर्तेल 17 र आसिफ शेख 16 रनमा आउट भएका थिए। गुजरातका तेजस पटेल र हेमाङ पटेलले एक एक विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको गुजरातले 18.2 ओभरमा सबै विकेट गुमाउँदै 98 रन बनाएको छ। गुजरातका रुद्र मयूर पटेलले 23 रन बनाए भने हेमाङ पटेल 20, सरल प्रजापति 17, अभिषेक देसाई 11 र स्मित पटेल 10 रनमा आउट भएका छन्। नेपालका गुलसन झाले 4 र करण केसीले 3 विकेट लिए। नेपालले श्रृङ्खलाको दोस्रो खेल अप्रेल 2 मा बरोडा विरुद्ध खेल्नेछ। डबल राउन्ड रोबिन ढाँचामा खेलाइने प्रतियोगिताको शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। नेपाल आयल निगमले बढायो पेट्रोलको भाउ, प्रति लिटर 4 रुपैयाँ बढ्यो। डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य पनि यथावत।
राजस्व छलीका आरोपमा अमेरिकी लगानीको कोटे भेटी प्रणाली विरुद्ध मुद्दा दर्ता। राजस्व चुवाउटमा अहिलेसम्मकै धेरै करिब 10.5 अर्ब रुपियाँ बराबरको माग दावी।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कांग्रेसको माग कायमै। प्रधानमन्त्री र प्रहरी प्रमुखले न्यायाधीश बनेर क्लिन चिट दिने प्रयास गरेकोमा आपत्ति।
बढ्दो सडक दुर्घटना र किसानका विभिन्न समस्याका सम्बन्धमा सांसदहरूले गराए सरकारको ध्यान आकर्षण। वन्यजन्तु आक्रमण न्यून गर्न आवश्यक कदम चाल्नुपर्नेमा जोड।
तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु। जलाशय मुहानबाट सुरु भई पेनस्टक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ वारपार।
चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि। फेब्रुअरीमा 49.1 बिन्दुमा रहेको PMI सूचाङ्क मार्चमा 50.8 पुग्यो।
र इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजनमा दिल्ली क्यापिटल्सको पहिलो जित। लगातार दुई खेल जितेको चेन्नई सुपर किङ्स 20 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।